काठमाडौँका विभिन्न 6 स्थानमा खानेपानी परीक्षण गर्दा सबै ठाउँको पानी दूषित पुष्टि भएको छ। कान्तिपुर समाचारमा आज सिनसँगको मुख्य नाका तातो पानी पुग्ने सडक र बस्ती पुनर्निर्माणमा सरकारले चासो नदिँदा सीमा क्षेत्र सुनसान। अल्पकालीन समयका लागि बेलायत, कोरिया लगायतका मुलुकमा कामदार जाने बाटो सहज बनाउन कार्यविधि बनाउँदै सरकार। अनि मौद्रिक नीति आउनु अघि सेयर बजारमा देखिएको हरियाली लगायतका समाचार आज हामीसँग छ। अन्तर्राष्ट्रियमा युक्रेनको रणनीतिक क्षेत्र स्नेक आइल्यान्डबाट पछि हट्यो रुस। अनि खेलकुदमा नेपाल पुलिस क्लब लिग विजेता बन्दै न्यू डायमन्ड कप भलिबलको फाइनलमा।
नमस्कार, अब मुख्य समाचार। पटक पटक म्याद थपेपनि सत्य निरुपण र बेपत्ता छानविन आयोगले संक्रमणकालीन न्यायको टुंगो लगाउन असफल। पीडित 17 वर्षदेखि न्यायको पर्खाइमा, द्वन्द्वरत पक्ष भने मिलिजुली सत्तामै। सत्तारुढ जसपा फुटको संघारमा यादव र भट्टराईबीच एक अर्कालाई कारबाही नगर्ने शर्तमा अलगिने सहमति। बागमतीका मुख्यमन्त्री पाण्डे हटाउन कांग्रेस र माओवादी केन्द्रको हस्ताक्षर। मूल्यवृद्धि नियन्त्रणमा सरकार असफल। इन्धनको मूल्य घटे पनि बजार भाउ घटेन। उपभोक्ता पाइलैपिच्छे ठगिँदा अनुगमन कर्मकाण्डी। 7 वर्ष अघि भएको पेरिस आक्रमणका एक मात्र जीवित आक्रमणकारी आत‌ंकवाद र हत्याको आरोपमा दोषी ठहर। 32 वर्षीय अब्दस्लामलाई बाँचुन्जेलको कैद सजाय। र महिला राष्ट्रिय फुटबल टिम एसियाड र साफ च्याम्पियनसिपको तयारीमा अभ्यासका लागि पर्याप्त समय पाएकोमा खेलाडी उत्साहित। सत्ता गठबन्धन दल जनता समाजवादी पार्टी जसपा विभाजित हुने निश्चित जस्तै भएको छ। कार्यकारिणी अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईबीच एक अर्कालाई कारबाही नगर्ने शर्तमा अलग हुने अनौपचारिक सहमति भएको छ। यादव र भट्टराईबीच कोटेश्वरको एक निजी घरमा भएको भेटवार्तापछि एकले अर्को पक्षलाई कारबाही नगर्ने शर्तमा अलग हुने भद्र सहमति भएको हो। दुवै पक्षका नेताहरूले अलग हुने सहमति भएको पुष्टि गरे पनि कारबाहीको विषयमा भने जानकारी नभएको बताएका छन्। यादव पक्षीय नेता रकम चेम्जोङले अलग हुने दुई नेताबीच सहमति भए पनि कहिले अलग हुने भन्ने विषयमा टुङ्गो नभएको बताए।
पार्टीभित्र बस्नुभन्दा बाहिर बस्दाखेरि साथीहरूलाई बढी समेट्न सक्छु भन्ने उहाँको चाहिँ के भने लजिक हो। त्यो लजिकबाट हामीले हेर्ने हो भने सम्भवतः उहाँले चाहिँ नि अब यो पार्टीभन्दा अलग ढङ्गले अर्को किसिमले जाने चेष्टा चाहिँ प्रयत्न चाहिँ अथवा सोचाइ बनाउनु भएको हो कि जस्तो मलाई चाहिँ लाग्छ।
उनले दुई नेताबीचको सहमतिमा एकले अर्को पक्षलाई कारबाही नगर्ने भद्र सहमति भए पनि लिखित नभएको बताए। पार्टी प्रवक्ता प्रकाश अधिकारीले समेत अलग हुने सहमति भएको बताए। यसैबीच यादव पक्षले असार 27 र 28 गते केन्द्रीय समिति बैठक बोलाएका छन्। उक्त बैठकबाट दुई नेताबीच भएको भद्र सहमतिलाई पास गर्ने जनाइएको छ। जसपामा कार्यकारिणी सदस्य संख्या 34 छ भने एक निलम्बित सहित 19 सांसद छन्। केन्द्रीय कमिटिको संख्या 500 को हाराहारीमा छ। कानुनी रूपमा विभाजनका लागि केन्द्रीय कमिटी वा संघीय संसदको संख्यामा 40% हुनुपर्ने कानुनी प्रावधान छ। तर सरकारले पार्टी विभाजनका लागि यसअघि अध्यादेश जारी गरी फिर्ता लिइसकेको भए पनि संसदमा प्रतिस्थापन विधेयक पेश नगरेकाले विभाजनका लागि कानुनी व्यवधान हटाउनु पर्ने बाध्यता छ। सत्ता र शक्तिको किचलो जसपामा मात्रै होइन, बागमती प्रदेशमा पनि सरकार फेर्ने कसरत चलिरहेको छ। मुख्यमन्त्री परिवर्तन गर्ने सत्तारूढ गठबन्धन दल नेपाली कांग्रेस र माओवादी केन्द्रका सांसदले हस्ताक्षर सङ्कलन नै सुरु गरेका छन्। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले केन्द्रको निर्देशन बिना सहजै पद नछाड्ने बताएपछि कांग्रेस र माओवादी सांसदहरूले हस्ताक्षर सङ्कलन गर्दै दबाव बढाएका हुन्। मुख्यमन्त्रीले सहजै सत्ता नछाडे माओवादी र कांग्रेसबाट मन्त्री परिषदमा सहभागी मन्त्री फिर्ता बोलाउने तयारी छ।
अहिले विशेष गरी कांग्रेस, माओवादी र समाजवादी र चाहिँ एकीकृत समाजवादी हैन, त्यसपछि चाहिँ के छ भने अब जसपा यहाँ अहिले यो प्रदेशभित्र अब प्रदेश सभाले चिनेको अनुसार चाहिँ यो दल बीचको चाहिँ अहिले चाहिँ के छ भने सहमति छ, त्यो सहमति अनुसार अगाडि बढ्ने कुरा हो। त्यसमा अब हिजोको सहमति कार्यान्वयन गर्न पर्ने प्रक्रिया अगाडि बढायो।
पाण्डेलाई मुख्यमन्त्री बनाउँदा गठबन्धन दलहरूबीच चुनावी सरकारको नेतृत्व नेपाली कांग्रेसले गर्ने भन्ने पूर्व सहमति थियो। त्यही समझदारीका आधारमा नेकपा एकीकृत समाजवादी संसदीय दलका नेता पाण्डे मुख्यमन्त्री बनेका थिए। माओवादी केन्द्र, जसपा र नेकपा एसको समर्थनमा पाण्डे मुख्यमन्त्री बनेका थिए। उनलाई माओवादीका 23, नेपाली कांग्रेसका 22, नेकपा एसका 13 र जसपाका 1 सहित 59 सांसदको समर्थन थियो।
द्वन्द्वकालीन मुद्दाका पीडितलाई न्याय दिन भन्दै 8 वर्षअघि गठन गरिएका दुई आयोगको म्याद कामै पूरा नगरी असार मसान्तमा सकिँदैछ। द्वन्द्वरत पक्ष सत्ताको लाभमा रमाउने, तर तेस्रो पटक समय थपेर पनि आयोगले मुद्दालाई निष्कर्षमा पुर्याउन नसक्दा पीडितले न्याय कहिले पाउलान् त?
2063 मङ्सिर 5 गते शान्ति सम्झौता गर्दा 6 महिनाभित्र सत्य निरुपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गरी पीडितलाई न्याय दिने भनिएको थियो। त्यही सम्झौताले राजनीतिक व्यवस्था परिवर्तन गर्यो र सशस्त्र सङ्घर्ष गरेको तत्कालीन माओवादी सत्तामा गयो। तर दलीय किचलोले आयोग गठन गर्न नै 8 वर्ष लाग्यो। बल्ल तल्ल 2071 सालमा आयोग त बने, तर पीडितलाई न्याय दिने काम भएन। बरु तिनै मुद्दाका विषय राजनीतिक दाउपेचका कारक बन्ने र सत्तामा पुग्ने माध्यम बनाइयो।
अहिले यो आयोगको टाइम चाहिँ यो असार मसान्त सकिँदैछ, आयोगको पनि सकिँदैछ, आयोगका पदाधिकारीको पनि सकिँदैछ। त्यसो भएको तर पनि चाहिँ यो टुङ्गो हुन सकेको छैन चाहिँ। त्यसो भएको हुनाले यो विषयमा गम्भीरता साथ लिनु पर्यो, सबै पक्षहरूले गम्भीरता साथ लिनु पर्यो र यो छिटो टुङ्ग्याउनलाई पहल गर्नु पर्यो भनेर चाहिँ आग्रह गरेको हो।
यसलाई एउटा टुङ्गो लगाउनु पर्यो, अन्यल अवस्थामा राख्न भएन। अहिले यसले गर्दाखेरि कन्फ्युजन क्रिएट भइरहेछ र भोलिको भविष्य के होला, यसले जुन किसिमका आरोप या विभिन्न किसिमका कुराहरू छन् र यो शान्ति प्रक्रियामा आइसकेपछि ती विद्रोही पक्षहरूलाई पनि अब जुन एउटा निकास दिनुपर्ने हो त्यस सम्बन्धमा चाहिँ नि छलफल भइरहेछन् तर मूर्त रूप पाउन सकिराखेको छैन।
2 वर्षका लागि भनेर गठन गरिएका आयोगको 3 पटक म्याद थपे पनि मुद्दाको छिनोफानो गर्ने सुरसार अझै छैन। त्यही विषयलाई सुल्झाउन भन्दै कानुनी क्षेत्रबाट गैर सांसद गोविन्द शर्मा कोइरालालाई मन्त्री बनाएको छ। तर असार मसान्तमा समय सकिन लागेका आयोगले काम टुङ्गाउने सम्भावना छैन।
अहिले जो गठबन्धन सरकार छ उनीहरू आफै यो समस्यालाई समाधान गर्ने दिशातर्फ छन् भन्ने लाग्दैन। होइन भने हामी यति सहयोगी भावका साथ तपाईँहरूले ल्याउनुहोस् विधेयक, हामी समर्थन गर्छौँ, सहयोग गर्छौँ, अगाडि बढाउँछौँ भन्दा पनि उहाँहरू ल्याउनुहुन्न। यदि कानुनको बाधा होइन भने के कारणले रोकिएको छ त्यो कुरा उहाँहरूले भन्नु पर्यो।
गम्भीर प्रकृतिका घटनामा मेलमिलाप गर्न नहुने भन्दै सर्वोच्चले आदेश गरे पनि अहिलेसम्म ऐन संशोधन हुन सकेको छैन। अझ अहिले त द्वन्द्वरत समयका सत्तारूढ र विद्रोही दलले संयुक्त सरकार चलाएका छन्।
इच्छा शक्तिको अभाव चाहिँ राजनीतिक दलहरूमा चाहिँ छ। अब र एउटा भयको पनि भावना छ, डरको भावना चाहिँ छ। यो आयोगले आफ्नो प्रतिवेदन दियो भने हामीले कुनै सजाय हुन्छ कि भन्ने त्यस्तो किसिमको पनि एउटा भावनाले पनि काम गरिरहेको छ। त्यही कारणले गर्दा यो अड्किया हो।
सत्य निरुपण तथा मेलमिलाप आयोगमा 62,000 भन्दा बढी र बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोगमा 3200 भन्दा बढी उजुरी छन्। तर आयोग गठन भएको 7 वर्ष बितिसक्दा पनि तिनी निष्कर्ष उन्मुख छैनन्। सङ्क्रमणकालीन न्यायले पूर्णता नपाउँदा पीडितलाई न्याय र पीडकलाई कारबाही हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्राकृतिक विपदबाट हुने क्षति न्यूनीकरण गर्न के गर्नुपर्ला? ए प्रभावकारी पूर्व सूचना प्रणाली, बी तटबन्ध निर्माण र सी स्वयं सचेत। जनमतको अन्तिम परिणाम यस्तो छ। ए प्रभावकारी पूर्व सूचना प्रणालीमा 87%, बी तटबन्ध निर्माणमा मात्र 7% र सी स्वयं सचेतमा मात्र 6% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत प्रायो।
जनमतमा आज हाम्रो प्रश्न छ, सशस्त्र द्वन्द्वकालका पीडितलाई न्याय दिन किन ढिलाइ भएको होला? ए दलीय हस्तक्षेपको परिणाम, बी पीडित पहिचानमै समस्या र सी आयोगको असफलता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलबारे सर्वोच्च अदालतले गरेको फैसला र पूर्णपाठको व्याख्याले झन दुविधा बढाएको छ।
अहिलेसम्म भएका कामकाज रोक्ने गरी आएको आदेश तर पूर्णपाठमा कम क्षतिमा विकल्प खोज्न भनिनुलाई निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणलाई निषेध भने नगरेको अर्थ लगाइएको छ।
सर्वोच्च अदालतको जेठ 12 गतेको फैसलाले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा सरकारले गरेका सबै निर्णय बदर गरी विकल्प खोज्न आदेश गरेको थियो। आदेशको एक महिनापछि बुधबार आएको पूर्णपाठले भने आयोजनाबारे मध्यमार्गी फैसला गरेको देखाउँछ। जैविक विविधतालाई ख्याल गर्दै विकासका पूर्वाधारलाई अगाडि बढाउन भनिएको छ। अर्थात् सर्वोच्चले न निजगढ विमानस्थल बनाउनबाट रोक्न भन्यो न त बनाउन नै। बरु वातावरणीय प्रभाव मूल्याङ्कनका आधारमा विकासका काममा निर्णय लिन सरकारका नाममा परमादेश जारी गरौँ, यसलाई कसरी बुझ्ने त?
एयरपोर्ट कहाँ बनाउने, के बनाउने, कसरी बनाउने भन्ने कुरा त सरकारकै कुरा हो। तर सरकारले त्यो कुराहरू गर्दाखेरि संविधानका कानुनका व्यवस्थाहरू जस्तो पर्यावरणीय अध्ययन लगायतका कुराहरूलाई राम्रोसँग सरकारले गरेर एयरपोर्ट बनाउने काम अगाडि बढाओस् भनेर भनेको छ।
बृहत पूर्ण इजलासका 5 मध्ये बहुमत सदस्य र बाँकी 2 न्यायाधीशबीच राय बाजिए पनि नेपालमा अन्तर्राष्ट्रिय स्तरको विमानस्थलको आवश्यकतामा भने सबैको राय समान देखिन्छ। अल्पमत न्यायाधीश अहिलेकै ठाउँमा कम क्षतिमा बनाउन सकिने पक्षमा उभिँदा बहुमतको फैसलाले भने वातावरण संरक्षणलाई अनिवार्य भनेको छ। फैसलाले विधिसम्मत ढङ्गले निजगढमै अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सकिने बाटो खुल्ला गरिदिएको देखिन्छ।
यस्तो विषयको फैसला गर्दा पुरै पूर्ण पाठ तयार पारेर अनि जनतालाई अथवा प्रसार गर्नु पर्थ्यो। पहिला संक्षिप्त भन्ने अनि पछि चाहिँ नि फेरि बृहत विस्तृत फैसला आउँदाखेरि फरक परे हो कि भन्ने जनतामा आशंका पर्न गयो।
लागत र प्रतिफल यकिन नगरी त्रुटिपूर्ण रूपमा आयोजनाको काम अगाडि बढाइएको भन्दै वातावरण र विकासबीच सन्तुलन कायम गर्नुपर्ने मान्यतालाई अघि सारिएको छ। यो आदेशले निरन्तरतालाई निषेध नगरेको कानुनविदहरू बताउँछन्।
स्पष्ट भएन, यो मध्यम खालको छ भन्ने चाहिँ मलाई लाग्दैन। अहिलेसम्म भएको कुरालाई चाहिँ बदर गरेको, अब आइन्दा फेरि एउटा फ्रेस स्टार्टबाट विमानस्थल बनाउनलाई चाहिँ तिमीले कम क्षति गरेर, जङ्गल कम क्षति गरेर, जैविक विविधतालाई चाहिँ कम क्षति गरेर निर्माण गर भन्ने चाहिँ दुइटैको मनसाय देखिन्छ।
व्याख्या गर्ने ठाउँ धेरै भए पनि संविधानको अन्तिम व्याख्याताका रूपमा सर्वोच्चले प्रष्ट फैसला नदिँदा बाराको निजगढमा 8041 हेक्टर क्षेत्रफलमा अगाडि बढाइएको 3 खर्ब अनुमानित लागतको अन्तर्राष्ट्रिय विमानस्थल निर्माण के हुन्छ, सबै सरोकारवालाको चासोको विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
सभापति शेरबहादुर देउवा एकलौटी चल्न खोजेको भन्दै नेपाली कांग्रेसका नेता शेखर कोइराला समूहले छुट्टै भेला गरेको छ। स्थानीय तहको निर्वाचन सम्पन्न भएको 1.5 महिना बितिसक्दा पनि समीक्षा नभएको भातृ तथा शुभेच्छुक संस्थाप्रति सभापति मौन बसेको आरोप कोइराला समूहको छ। नीति अधिवेशन अलमलमा परेको र सभापतिले केन्द्रीय सदस्य मनोनित गर्दा पार्टीमा छलफल नगरेको भन्दै असन्तुष्ट पक्षले भोलि थप छलफल गरेर दबाव बढाउने भनेको छ। महाधिवेशन सम्पन्न भएको 6 महिना बित्दा समेत सभापति देउवाले कोषाध्यक्ष अझै मनोनित गर्न सकेका छैनन्। केन्द्रीय समितिले पनि अझै पूर्णता पाएको छैन। कांग्रेसले केन्द्रीय कार्य समितिको बैठक असार 27 गतेको लागि बोलाएको छ। काठमाडौँमा थप 2 जनामा हैजा संक्रमण पुष्टि भएको छ। यो सँगै 2 साताको अवधिमा उपत्यकाका 11 स्थानका 16 जनामा हैजा देखिएको छ। आज हैजा संक्रमण पुष्टि भएका दुवैजना टेकुका हुन्। हैजा देखिएका मध्ये 12 जना निको भएर घर फर्किसकेका छन् भने 4 जनाको टेकु अस्पतालमा उपचार भइरहेको छ। उपचाररत सबैको अवस्था सामान्य रहेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ।
2 गतेदेखि 16 गतेको यो बिचमा चाहिँ आज दुईटा थपिएर जम्मा 16वटा केस भइसक्यो हाम्रो। 16वटा केसमध्ये चारवटा बिरामी यही अस्पतालमा भर्ना नै छ, तिनीहरूको अवस्था सामान्य नै छ। हामीले शङ्का लागेकोले नै तिनीहरूलाई आरडिटी गरेको, पोजिटिभ भएकोले त राखिरहेछौँ र अरू केसहरू सबै 12वटा केसहरू सबै के भन्छ डिस्चार्ज भएर गइसकेको छ।
यसैबीच उपत्यकाका 6 स्थानको पानीको नमुना परीक्षण गर्दा सबै नमुना प्रदूषित पाइएको छ। सानेपा, मैतीदेवी, डेली बजार, थानकोट, नैकाप र टेकुको पानी प्रदूषित पाइएको हो। यी क्षेत्रमा इनार र ड्रममा राखिएको पानी मात्र होइन, खुला जारको पानीमा समेत प्रदूषण देखिएको छ। फरक फरक ठाउँका व्यक्तिमा हैजा देखिएकाले हैजाको स्रोत पनि फरक हुन सक्ने आशंका चिकित्सकको छ, तर सरकारले हैजाको स्रोत पत्ता लगाउन सकेको छैन।
नेपाल चीनको छोटो दूरीको तातोपानी नाकाको मितेरी पुल पारी चीनतर्फ खासा क्षेत्रमा संरचना धमाधम निर्माण भइरहेको छ। वर्षातको समय भएकाले बाढी र पहिरो जस्ता प्राकृतिक विपदबाट क्षति नहोस् भनेर सिमाना पारी सडक स्तरोन्नति र खोला किनारमा तटबन्धको काम धमाधम भइरहँदा वारी नेपालतर्फ भने चकमन्न छ।
सेतो पहेँलो हेलमेट लगाएर चिनिया कामदार काम गरिरहेका छन्। अलि उता डोजरले धम्माधम खनिरहेको छ। केही मजदुर पर्खाल लगाउने र सिमेन्ट घोलिरहेका छन्। चीनतर्फ धम्माधम संरचना बनिरहेको छ, तर नेपालतर्फ भने मानव बस्ती र सडक र संरचना निर्माणको सुरसारै छैन।
बत्ती जोगाउनलाई, अब बारी जोगाउनलाई, घरबार जोगाउनलाई, उनीहरूको रोड जोगाउनलाई कत्रो काम गरिरहेको छ उनीहरूको है। हाम्रो नेपालमै छँदै छैन त्यो। हाम्रो नेपालीको त झन् खत्तमै छ, खत्तम।
तातोपानी नाकामा व्यापार बढ्दा अरबौं राजस्व उठाउने सरकारले मालवाहक सवारीलाई सुरक्षित पार्किङ र कोदारी राजमार्गको स्तर उन्नतिलाई पनि ध्यान दिन सकेको छैन। राजमार्गको नाममा कच्ची सडक मात्र पुर्याएको छ। उता चीनतर्फ भने भूसंरक्षणका लागि पक्की वाल, बाँध र तटबन्ध लगाउने कामले तीव्रता पाएको छ।
हामीसँग इच्छा शक्ति हुँदा हुँदै पनि त्यो बजेटले नभ्याएको अवस्था। यसलाई चाहिँ केन्द्र सरकारले ध्यान पुऱ्याएर यसलाई चाँडोभन्दा चाँडो हामीले अलिकति यसलाई संरक्षण दिनु सक्यो भने बेटर हुन्छ कि भन्ने हो।
पछिल्लो समय तातोपानी नाकाबाट एकतर्फी नेपालमा मात्र सामान भित्रिन्छ भने नेपालबाट कुनै पनि सामान चीनतर्फ जाँदैन। चीनले ठाउँ ठाउँमा सीसीटीभी क्यामेरा जडान गरेर नाकामा निगरानी बढाइरहेको छ। नेपालतर्फ त्यस्तो कुनै पनि संरचना छैन। नाकासम्म निगरानी बढाउन नेपालमा भन्सारमा कर्मचारी बाहेक कुनै स्रोत साधन छैन।
सीमित मात्रामा कन्टेनरहरू आएका छन्। दुई देशबीचको कूटनीतिक सम्बन्धलाई विस्तार गरेर नेपाल सरकारले अनुरोध पनि गरिरहेको छ।
देशको सिमाना जोगाउन र दुई देशको व्यापारलाई व्यवस्थित बनाउन दुई देशको सिमानाका स्थानीय बजार, सडक र भौतिक संरचना आवश्यक हुन्छ। यसतर्फ स्थानीय सरकारसँगै संघीय सरकारले पनि ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, तातोपानी, सिन्धुपाल्चोक।
वर्षासँगै बढेको खोलामा आएको बाढीले धार नै परिवर्तन गरेर गोर्खासहित विभिन्न जिल्लाका बाटो र पुलमा क्षति पुगेको छ। बाढीले पुल बगाएपछि गोर्खामा विद्यार्थीहरू सकसपूर्ण रूपमा खोला तरिरहेका छन् भने म्याग्दीमा सवारी साधन र यात्रु पानीमा हेलिएर खोला तर्न बाध्य छन्।
देश डुबे झैँ डुब्छन् स्कुले नानीहरू, देश डुबे झैँ डुब्छन् स्कुले नानीहरू, बर्खाको भेल र सरकारको मन उस्तै रहेछ। कसलाई फरक पर्छ र यहाँ हाम्रो खबरले, कसलाई फरक पर्छ र यहाँ हाम्रो खबरले, सुनाएर पनि के हुन्छ र आखिर के सुनाऊ।
गोर्खाका गजलकार प्रदीप रोदनका शब्दहरू जस्तै अहिले गोर्खाको पालुङटार नगरपालिका वडा नम्बर 9 दरौदी डाँडाका धर्मोदय माध्यमिक विद्यालयका शिक्षक विद्यार्थीको दैनिकी जोखिम र सकसले भरिएको छ। बाढीले विद्यालय जाने पुलमा क्षति पुगेपछि विद्यार्थी ज्यानै जोखिम लिएर खोला तर्दै विद्यालय जान बाध्य छन्। विद्यालय जाने र छुट्टी हुने बेला शिक्षकहरू खोलामा लाइन लागेर उभिन्छन् अनि साना बालबालिकालाई बोकेर र ठुलालाई हात समाएर तारिदिन्छन्।
हामी सबै शिक्षक स्टाफ बिहान 9 बजेदेखि खटेर यो खारखोलो तार्न बाध्यता भएका छौँ।
विद्यालय नजिकै पर्ने गोर्खा बिर्दी चुक्ती खोला माथिको मोटरेबल पुलमा पनि बाढीले क्षति पुगेपछि यातायात आवागमन समेत ठप्प छ। प्रत्येक वर्ष बर्खामा खारखोलाको बाढीले खेत, बाटो र पुलमा क्षति गर्ने गरेको, तर यसको नियन्त्रणका लागि सरकारले कहिल्यै कुनै पहल नगरेको स्थानीयको गुनासो छ।
प्रत्येक वर्ष यस्तो भइरहेको छ, तर हामीले स्थानीय सरकारलाई पनि हारगुहार माग्यौँ, सङ्घ के अरे प्रदेश सरकारलाई पनि हारगुहार माग्यौँ, तर पनि यो अहिलेसम्म चाहिँ खोला निरीक्षण संरक्षण भएन।
त्यस्तै म्याग्दीको बेनी जोमसोम सडक खण्ड अन्तर्गत रघुगंगा गाउँपालिका वडा नम्बर 1 बेग खोलामा पुल नहुँदा वर्षाको भेलमा हेलिएर जोखिमपूर्ण यात्रा गर्न सर्वसाधारण बाध्य छन्। वर्षायाम सुरु भएसँगै अहिले यातायातका साधनहरू जोखिमकै बीच बलजफ्ती खोला तर्ने गरेका छन्। 2073 भदौमा आएको बाढीले बेगखोला माथिको बेली ब्रिज र झोलुङ्गे पुल बगाएको हो। गोर्खा र म्याग्दीका जस्ता दुःख धेरै पहाडी जिल्लाका बासिन्दाले दिनहुँ भोगिरहेका छन्। सर्वसाधारणको दैनिकीलाई जोखिमरहित बनाउन स्थानीय तहको तदारुकता अनिवार्य छ। कान्तिपुर समाचारका लागि म्याग्दी सहकर्मी घनश्याम खड्काका साथ भीमलाल श्रेष्ठ, गोर्खा।
महँगीको चपेटामा परेका नागरिकलाई राहत दिन भन्दै सरकारले गत साता इन्धनको मूल्य घटायो। इन्धनको मूल्य बढेको बहानामा व्यवसायीले आफू खुसी उपभोग्य वस्तुको मूल्य निर्धारण गरेपछि त्यो रोक्न मूल्य घटाइएको हो। तर व्यापारीले अन्य वस्तु तथा सेवाको मूल्य घटाएका छैनन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र बडुले एक साता अघि नै पत्रकार सम्मेलन गरेर बजार अनुगमन तीव्र पार्दै मूल्य वृद्धि नियन्त्रण गर्ने बताए पनि अहिलेसम्म हस्तक्षेपकारी बजार अनुगमन सुरु नै हुन सकेको छैन।
विश्व बजारमै महँगी बढेको भन्दै व्यापारीले उपभोक्तालाई गुणस्तर र मूल्यमा पाइला पाइलामा ठगिरहेका छन्। तर सरकारले न प्रभावकारी अनुगमन गर्न सकेको छ न त ठगी गर्ने व्यापारीलाई नै भेटेको छ। नियमनकारी निकाय भुत्ते हुँदा आम उपभोक्ताले सरकार भएको महसुस गर्न पाएका छैनन्।
जनता त मारमा परेको परै छ नि। अब खाने तेलको भाउ 350-60 पर्छ, त्यो के अरे सनफ्लावरको पनि होइन। अब त्यो 150-60मा हामीले किनिरहेको, एकैचोटि त्यत्रो महँगी बढाएको छ, त्यसको लागि कसैले उ गर्दैन।
हर कुराको मूल्य वृद्धि भएको छ, किन भएको छ, कसरी भएको छ हामीलाई थाहा छैन। उत्पादकहरू पनि उत्पादन बन्द गरिरहेका छन्। जसले उत्पादन गरेका छन् दिन दुई गुणा रात चौगुना मूल्य वृद्धि गरिरहेछ।
मैले नि आज बिहान पत्रिका पढेँ, ओहो सरकारले अनुगमन तीव्रताका साथ दिएको छ भनेर लेखाएको छ, तर केही पनि देखिनँ, केही छैन, कुनै ठाउँमा काहीँ केही पनि छैन।
पहिला सरकारको आफ्नो पसल हुनु पर्यो क्या, काउन्टरमा, अरू व्यापारीको दाँजोमा होइन। पसल भइसकेपछि प्राइभेटवालाको मात्रै पसल भइसकेपछि सरकारको पसल नभइसके त उसले त कहाँबाट नियन्त्रण गर्न सक्छ? सक्दैन।
धेरै बढाउने एकैचोटि, थोरै घटाउने। अब जस्तै 10 रुपियाँ बढाएको छ भने 2 रुपियाँ घटाएर त भएन नि त।
हुन त अहिले भन्सार बिन्दुदेखि तपाईँ हाम्रो भान्सामा कुनै सामान आइपुग्दा 7 पटक किनबेच हुने गरेको वाणिज्य विभागको अध्ययनले देखाएको छ। यो तह घटाउने विषयमा अहिलेसम्म कुनै छलफल भएको छैन। अहिलेकै अवस्थामा वाणिज्य विभागले मात्रै बजारलाई मर्यादित बनाउन नसक्ने जिम्मेवार अधिकारीहरू नै स्वीकार गर्छन्।
एक्लो वाणिज्य विभाग मात्र कुदेर फेवातालको रङ परिवर्तन गर्छु भनेर छेउमा 20 लिटर पानी हालेर फेवातालको रङ परिवर्तन हुँदैन। अब हामी सबै लाग्नु पर्यो।
सरकारले प्रभावकारी बजार अनुगमन गर्ने हो भने बजार नियन्त्रित र व्यवस्थित हुने मात्र होइन, मूल्य वृद्धि नियन्त्रण गर्न पनि सकिन्छ। त्यसका लागि सङ्घीय सरकारसँग अनुगमन गर्ने 15वटा संयन्त्र छन्, तर इच्छाशक्तिको अभावले अनुगमन कर्मकाण्डमै सीमित छ।
मूल्य श्रृङ्खला छिटो लिइयोस् र कार्ययोजना बनोस्, त्यसपछि मात्रै बल्ल अनुगमन हुने कुरा हो। अहिले त गर्छु भनेर गफ मात्र दिया हो, यो हुनेवाला छैन। हामीले अनुभूति हुने गरी, जनताले अनुभूति गरी गरी बजार सच्चायो है भन्ने गरी अनुभूति हुने गरी चाहिँ बजार अनुगमन हुँदैन। यिनीहरूले गर्दा पनि गर्दैन। गर्नलाई जनशक्ति चाहिन्छ, इच्छा शक्ति चाहिन्छ, बजेट चाहिन्छ, कार्ययोजना चाहिन्छ।
उपभोक्ता संरक्षण ऐन कार्यान्वयन गर्ने निकाय वाणिज्य विभागले पछिल्लो 3 महिनामा 780 पटक बजार अनुगमन गरेको छ। यो सामान्य किराना पसलमा गरिएको अनुगमनको तथ्याङ्क हो। विभाग अहिलेसम्म ठूला थोक बजारको अनुगमनमा पुग्न सकेको छैन। मन्त्रीले गरेको अनुगमनको हल्लाकै भरमा बजार नियन्त्रित हुने देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ भरत रावल, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। बजार अनुगमन प्रभावकारी बनाउन के गर्नु पर्ला?
जनताको आवाज प्रायोजक अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। 3 गुणा बढी टिक्छ, दाम ठिक छ। हुलास ग्याल्भलुम। शक्तिशाली हङ्सी सिमेन्ट अब 53 ग्रेड सहित Hongsi cement. Dish Home Fibernet presents Mega Fi खुसीको अपग्रेड। साधारण बल्ब भन्दा उज्यालो वेगा एलईडी बल्ब, भविष्य उज्यालो छ। पञ्चकन्या टिएमटी फलामे छड सदैव विश्वासिलो। जगदम्बा सुपर साइन तथा जगदम्बा ग्याल्भा प्लस जस्ता पाता। भविष्य सोचौं, स्मार्ट बनाऊ, पानी बचाऊ। Panchakanya stainless steel tank.
गएर हेर्नुपर्छ कि त्यसमा मूल्य अनुसूची छ कि छैन तोकेको।
प्राइसै छैन कुनै प्रोडक्टमा।
बजारमा गएर जनचेतना बनाउनु पर्छ।
कम्पलसरी रूपमा महिनामा एकचोटि चाहिँ अनुगमन गर्नुपर्छ।
व्यवस्थित तरिकाले बजार अनुगमन गरिनु पर्दछ।
पेसा व्यवसायहरूमा गएर त्यसको वस्तुहरूको गुणस्तर मापन गर्नुपर्छ।
छुट्टै व्यवस्था बजार अनुगमनको लागि राख्यो भने एकदम राम्रो होला।
नियमित चाहिँ अनुगमन होस्। खाद्य जस्तो चिज हाम्रो स्वास्थ्यको लागि अपरिहार्य चिज हो।
दैनिक रूपमा अनुगमन हुन जरुरी छ।
चाडबाडको बेलामा मात्रै आइदिनुहुन्छ होइन, जस्तो आउने भनेको त अरू बेला पनि आउनु पर्यो नि।
गए जस्तो गर्ने अनि गरे जस्तो गर्ने अनि सूचना दिएर जाने।
माथिकै मान्छे नि त्यस्तो छन्, माउनी त्यस्तो भएपछि बासो कस्तो छन् मेला।
पसलहरूलाई निगरानीमा राखेर अनुगमन गर्नु पर्यो।
उपभोक्ताहरू नै सचेत रहनुपर्ने आवश्यकता छ।
सम्मको निकाय जुन छ नि, त्यो निकायको आफूमा ड्युटीफुल हुनु पर्यो क्या।
सचेत भएर गयो भने राम्रो हुन्छ, जनता जुरेर।
थाहा हुन्न कति लेभल भएको त्यस्तोहरूलाई चाहिँ घटाएर सही रेट चाहिँ गर्नु पर्यो।
एकचोटि अनुगमन गर्यो, त्यहाँबाट बिचमा धेरै ग्याप रहन्छ।
उपभोक्ताहरूले के कस्तो पाएका छन् सेवा सुविधाहरू त्यो सोधपुछ गर्ने, बुझ्ने।
सुरुमा म जनताको सेवक हो र मैले जनतालाई सेवा दिनुपर्छ भन्ने कुरा चाहिँ उनीहरूको अन्तरात्माबाट त्यो उनीहरूलाई महसुस हुनु पर्यो।
विश्व बजारबाट प्राप्त हुने छोटो अवधिमा रोजगारीका अवसरलाई व्यवस्थित गर्न श्रम मन्त्रालयले कार्यविधि बनाउन सुरु गरेको छ। आउँदो मङ्सिरमा कतारमा हुने विश्वकप फुटबलका लागि कतार सरकारले छोटो अवधिका लागि सेवा क्षेत्रमा काम गर्ने श्रमिकको माग गर्न थालिसकेको छ। रोजगार व्यवसायीले कामदारको माग ल्याए पनि छोटो अवधिको श्रम स्वीकृति कसरी दिने भन्ने अन्यल छ। त्यस्तै बेलायत सरकारले कृषि फर्ममा काम गर्ने आप्रवासी श्रमिक लिने नीति लिएपछि धेरै नेपाली आकर्षित भएका छन्। फलफूल टिप्न तथा तरकारी फार्ममा 6 महिना काम गर्ने इच्छुक भएका श्रमिकलाई कसरी सहजीकरण गर्न सकेको छैन। कोरियाका केही स्थानीय तहले नेपालका स्थानीय तहहरूसँग कृषि क्षेत्रमा काम गर्ने श्रमिक लैजान चाहेको भए पनि कार्यविधि नहुँदा श्रमिक पठाउन सकेका छैनन्। श्रम मन्त्रालयले कार्यविधि नआउँदासम्म स्थानीय तहहरूलाई पर्खिन भनेको छ।
मोबिलिटीलाई रोक्ने होइन, त्यसलाई व्यवस्थित नै गर्ने हो। व्यवस्थित गर्नलाई चाहिँ अब एउटा कार्यविधि बनाएर हुन्छ कि निर्देशिका बनाएर हुन्छ कि होइन, सबै मन्त्रालय निकायलाई चाहिँ स्वीकार्य हुने किसिमको र उतापट्टिका सरकारको रिक्वायरमेन्ट पनि पुरा हुने किसिमले हामीले चाहिँ त्यो डकुमेन्टमा काम गर्नुपर्छ। र गरिसकिसकेपछि कस्तो आउटपुट निस्किन्छ त्यो डकुमेन्टमा, त्यसको बेसिसमा रहेर दक्षिण कोरिया फर इक्जाम्पल त्यहाँ चाहिँ हामीले नेपालीहरूलाई पठाउन अथवा नपठाउने विषयमा चाहिँ एउटा निर्णय लिन सक्छौँ जस्तो लाग्छ। त्यस्तै हामीले चाहिँ अहिले अर्को केस स्टडीको रूपमा बेलायतमा पनि सिजनल वर्करको रूपमा खास गरी कृषिमा काम गर्नलाई नेपालीहरूको डिमान्ड छ भनेर हामीले सुनेका छौँ। यो अस्ति केही त्यहाँ अन्तर्राष्ट्रिय पत्र पत्रिकाहरूमा पनि विषय आएको छ। त्यसले गर्दा विभागबाट पनि त्यहाँ केही अनुसन्धानहरू हुँदैछन्। उहाँहरूले त्यो गरिसकेपछि हामीलाई प्रतिवेदन दिनुहुन्छ मन्त्रालयमा, त्यसपछि चाहिँ त्यो विषयमा के गर्न सकिन्छ भनेर हामीहरू अगाडि बढ्छौँ। अब अहिलेको लेटेस्ट अवस्था चाहिँ यही हो।
वैदेशिक रोजगार ऐनले वैदेशिक रोजगारीमा जाँदा कम्तीमा 2 वर्षको श्रम स्वीकृति दिने व्यवस्था गरेको छ। 6 महिनाको श्रम स्वीकृति जस्ता विषयमा ऐन स्पष्ट नहुँदा कार्यविधिको सहारा खोजिएको हो। छोटो अवधिका लागि भए पनि प्राप्त राम्रा अवसर गुम्न नदिने गरी कार्यविधि बनाउन थालिएको सरकारी अधिकारीहरू बताउँछन्।
नेपालमा पहिलोपटक काठमाडौँ बाहिरका विमानस्थलबाट काठमाडौँमा उडान सुरु भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले वर्षौंदेखि हवाई जहाजलाई काठमाडौँ बाहिर रात्रि पार्किङ गर्न निर्देशन दिँदै आएको थियो। काठमाडौँ बाहिरका विमानस्थलमा प्राविधिक सुविधा नभएको लगायतका कारण देखाउँदै 9वटा वायुसेवा कम्पनीले 52वटा जहाज काठमाडौँमै पार्किङ गर्दै आएका थिए। यसले विमानस्थलमा चाप बढेको थियो, तर अहिले भने कम्पनीहरूले प्राधिकरणको निर्देशन कार्यान्वयन गरेका हुन्। प्राधिकरणले उपत्यका बाहिर पार्किङमा नलगे सञ्चालन इजाजत पत्र नै खारेज गर्ने चेतावनी दिएपछि वायुसेवा कम्पनीहरू सहमत भएका हुन्।
व्यवस्थापनमा हैन व्यवहारिक हिसाबले केही कमी कमजोरी छ भने त्यसलाई हामी पछि रिभ्यू गरौँला र टिआईको क्षमता पनि पछि विस्तार भयो भने फेरि हामी त्यसलाई चाहिँ पुनर्विचार गर्छौँ भनेपछि उहाँहरू सहमत हुनुभएको र जानुभयो र अहिले उहाँहरू सेवा सुचारू गरिरहनु भएकै छ। र अस्ति 13 गते रात्रि विश्राम गरेर 14 गते बिहानदेखि फुल क्यापेसिटीमा पूर्ण क्षमतामा मोफसलबाट काठमाडौँ चाहिँ जहाजहरू आइरहेको अवस्था छ।
नेपालमा हेलिकप्टर 38वटा र आन्तरिक उडानतर्फ सबै विमान कम्पनीका गरी 52वटा जहाज छन्।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पहिलो पटक एसियाली खेलकुदमा प्रतिस्पर्धा गर्ने तयारीमा रहेको नेपाली राष्ट्रिय महिला फुटबल टिमका 40 खेलाडी अहिले बन्द प्रशिक्षणमा रहेका छन्। राष्ट्रिय खेलकुद परिषदले बालगोपाल महर्जनलाई प्रशिक्षकको जिम्मेवारी दिएको छ। खुट्टाको शल्यक्रिया गरेपछि लामो समय टिम बाहिर रहेकी स्ट्राइकर सावित्रा भण्डारी पनि मैदानमा फर्केकी छिन्। एसियाडको तयारीका लागि लामो समय पाएको नेपालको मुख्य लक्ष्य भने साफ च्याम्पियनसिप जित्नु नै हो।
ओलम्पिक पछिको ठूलो प्रतियोगिता एसियाड खेल्ने मौका पाएका नेपाली खेलाडी निकै उत्साहित छन्। खेलाडीको अभ्यास 2 सातादेखि काठमाडौँ, रौतहट र धनगढीमा भइरहेको छ। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा 32 खेलाडीलाई बालगोपाल महर्जनले प्रशिक्षण दिइरहेका छन्। बाँकी खेलाडी रौतहट र धनगढीमा अभ्यासरत छन्। नेपाली महिला टिमले यति छिटो कुनै पनि प्रतियोगिताका तयारी थालेको यो पहिलो पटक हो।
पहिला पहिला चाहिँ हामीले धेरै ट्रेनिङ गर्न पाउँदैन थियो, 3 महिना 4, धेरैमा 3 महिना 4 महिना त्यति ट्रेनिङ गरेर चाहिँ हाम्रो अब सबैजना प्लेयर सधैँ सँगै ट्रेनिङ गरेर हुँदैन नि त। अनि त्यही भएर चाहिँ टिममा कहिले के नमिल्ने कहिले के नमिल्ने हुन्थ्यो नि। अब योपालि चाहिँ एकदम धेरै ट्रेनिङ गर्न पाएको छ, त्यो हिसाबले चाहिँ हाम्रो टिम एकदम राम्रो हुन्छ होला जस्तो चाहिँ लाग्छ योपालि चाहिँ।
पहिलेको हेरी अहिले एकदम होइन नयाँ बहिनीहरूदेखि लिएर पुरानै भए पनि अब नयाँ बहिनीहरू अब नयाँ उत्साहको साथ होइन एकदम मोरल हाई अब गर्नुपर्छ खेल्नुपर्छ भन्ने सबै बहिनीहरू अहिले त्यही देखेको छ।
पुरुष टिमलाई एकपछि अर्को सफलता दिलाएका प्रशिक्षक महर्जन महिला टिमबाट नतिजाको अपेक्षामा छन्। कोरोना महामारीका कारण पछि धकेलिएको एसियाडको नयाँ मिति सार्वजनिक भएको छैन। एसियाड अघि नै नेपालले साफ च्याम्पियनसिपमा सहभागिता जनाउने तालिका छ। घरेलु मैदानमा एन्फाले साफ आयोजनाको मिति मागिरहेको छ। सम्भवतः असोज तेस्रो साता हुने नवौं राष्ट्रिय खेलकुदपछि नेपालले साफ खेल्नेछ। गोल मेसिनको उपनामले परिचित सावित्राको पुनरागमनले टोलीमा आत्मविश्वास बढाएको छ।
यो जुन कम्पिटिसन, फ्रेन्डली म्याचेसहरू, यसमा धेरै नै ध्यान दिनुपर्छ। र यहाँ पनि एकदमै फेसिलिटेज कुराहरू, कुनै कुनै कुराहरू मैले भने नि, यो लगानी जुन कन्ट्रीले, जुन राष्ट्रले, जुन क्लबले जुनमा लगानी गर्छ त्यसको नै प्रतिफल आउने हो। तसर्थ हामी लगानी गर्न राज्यले होस् या एन्फाले होस्, यो लगानी गर्न हिचकिचाउनु हुँदैन, होइन? त्यसलाई इन्भेस्ट गर्नुपर्छ, त्यसपछि मात्रै रिटर्न आउँछ।
एकदमै खुसी लागिरहेछ, किनकि अब इन्जर्ड पछाडि टिममा पर्छु कि पर्दिनँ, फेरि अब नेसनल टिमको जर्सी लाएर ट्रेनिङ गर्न पाउँछु कि पाउँदिनँ होइन। त्यो माहौललाई चाहिँ मैले एकदमै मिस गरिरहेको हुन्थेँ इन्जर्ड हुँदाखेरि। तर फेरि ब्याक भएर म ट्रेनिङ म चाहिँ रेगुलर छु भनौँ अहिले होइन। अब भोलिको दिनमा मैले यो मात्रै होइन कि भोलि मैले चाहिँ नेसनललाई रिप्रेजेन्ट गरेर खेलेँ भने मात्रै मेरो कमब्याकलाई चाहिँ मैले आफ्नो कमब्याक गरेको हो भन्ने चाहिँ मैले मान्ने छु।
1980 तथा 1990को दशक एसियाली स्तरमा निकै अब्बल मानिने नेपाली महिला टिमको स्तर खस्किँदै गएपछि दक्षिण एसियामा मात्र सीमित छ। 2075 सालमा विराटनगरमा भएको साफको फाइनलमा नेपाल भारतसँग पराजित भएको थियो। त्यस लगत्तै भएको 13औं दक्षिण एसियाली खेलकुदमा पनि नेपाल भारतसँगै पराजित भएपछि रजत पदकमा सीमित हुन पुग्यो। साफ जित्ने लक्ष्य पूरा गर्नका लागि परिषदले पनि मैत्रीपूर्ण खेल तथा अभ्यासका लागि सहयोग गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ खेलकुद ब्युरोको रिपोर्ट।
अखिल नेपाल फुटबल सङ्घ एन्फाले साफ महिला च्याम्पियनसिप आयोजनाका लागि प्रस्ताव गर्ने भएको छ। बङ्गलादेशको ढाकामा शनिबार सुरु हुने साफ कङ्ग्रेसमा एन्फाले आधिकारिक रूपमा प्रतियोगिता आयोजनामा इच्छुक रहेको जानकारी दिन लागेको हो। कङ्ग्रेसमा भाग लिन महासचिव किरण राई ढाका गएका छन्। उनीसँगै कार्यसमिति सदस्य विक्रम नारायण श्रेष्ठ र न्युरो टिम एनआरटीका अध्यक्ष सुन्दर नरसिंह श्रेष्ठ पनि साफ कङ्ग्रेसमा सहभागी भएका छन्। एन्फाले 9 राष्ट्रिय खेलकुद प्रतियोगितापछि काठमाडौँमा साफ गर्ने योजना बनाएको छ। 9 राष्ट्रिय खेलकुद प्रतियोगिता भने असोजको तेस्रो साता गण्डकी प्रदेशमा हुँदैछ। नेपालले यसअघि 5औं साफ च्याम्पियनसिप आयोजना गरेको थियो। विराटनगरमा भएको साफको फाइनलमा नेपाल भारतसँग पराजित भएको थियो। नेपालको महिला र पुरुष दुवै टिमले अहिलेसम्म साफ च्याम्पियनसिपको उपाधि जित्न सकेका छैनन्। नेपाल पुलिस क्लब लिग विजेता बन्दै न्यू डायमन्ड कप भलिबलको फाइनलमा प्रवेश गरेको छ। पुलिसले अर्को विभागीय क्लब एपीएफलाई 3-1 को सेटमा पराजित गरेको हो। किर्तिपुरको बहुद्देश्य कबड हलमा भएको खेलको पहिलो सेट पुलिसले 25-18 ले जितेको थियो। त्यसपछिको सेटमा 25-14 ले जित्दै एपीएफले पुनरागमनको सङ्केत गरेको थियो। तर बाँकी सेट 25-17 तथा 25-20ले जितेपछि पुलिस समूह विजेताका रूपमा फाइनल प्रवेश गरेको हो। उसले लिगका सबै खेलमा 100% नतिजा निकालेको हो। यता 3 खेलमा 2मा जित र 1मा पराजित बनेको एपीएफ लिगको उपविजेता बनेको छ। यसअघि भएको खेलमा न्यू डायमन्डले परोपकारमाथि सोझो सेटको जित हात पार्यो। उसले 25-22, 25-10 तथा 25-14 को जित निकालेको हो। जारी प्रतियोगितामा न्यू डायमन्डको यो पहिलो जित हो। परोपकार भने जितबिन हुँदै प्रतियोगिताबाट बाहिरिएको छ। फाइनल खेल शनिबार हुनेछ। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।